सबैजनालाई नमस्ते। मेरो नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। र आजको भिडियो तपाईहरुले जसरी थम्बनेल हेरेर आउनु भएको छ, हो साँच्चीकै नै यो भिडियो त्यसैको बारेमा रहेको छ। साथीहरु, तपाईहरुलाई अचम्म लाग्ला, तपाईहरुलाई नपत्याउँदा कुराहरू भनेको जस्तो लाग्ला, तर जबसम्म तपाई कुनै कुरा भोग्नु हुँदैन तबसम्म तपाईहरुलाई यो कुराको बारेमा जानकारी नै हुँदैन। त्यही सिलसिलामा म आजको भिडियोमा नेपालको स्वास्थ्य व्यवस्था र नेपालमा रहेका जति पनि हस्पिटल्सहरू छन् त्यहाँ रहेका व्यवस्थाहरूको बारेमा म यस भिडियोमा भन्न गइरहेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला, जसको मार्फत यदि कुनै पनि यस्ता भिडियोजहरू आयो भने तपाईहरूको सामु सबैभन्दा अगाडि पुग्नु। ढिला नगरिकन साथीहरू भिडियोलाई सुरु गरौँ। केही महिना अगाडि, लगभग 2 महिना अगाडि जति एउटा सानो इस्यु भएको थियो र त्यही इस्युलाई लिएर मलाई धेरै प्रब्लम भयो। त्यही भएको कारणले गर्दाखेरि म आज यो भिडियो बनाउन समक्ष भएको छु। साथीहरू, तपाईहरूलाई अचम्म लाग्ला, नेपाल जस्तो देश जुन एक समयमा अहिलेका विश्वका धनी देशहरूसँग कम्पिटिसनमा थियो, अहिले पछि पर्नुको कारण धेरै तपाईहरूलाई पनि थाहा छ। तर एउटा मान्छेलाई जिउने आधार समेत एउटा स्वास्थ्य उपचार राम्रोसँग नभएर कति कैयौँ मान्छेहरूले ज्यान गुमाएका छन्। सँगसँगै यो सुसाइडल केसेसहरू पनि धेरै देखिएको छ। त्यही सिलसिलामा मैले आफ्नो कहानीलाई जोड्न खोजेँ। 2-3 महिना अगाडि वीर हस्पिटल र वीर हस्पिटल मात्र नभएर यो नेपालमा रहेका धेरै हस्पिटल्सहरूमा यस्तै नै व्यवस्था रहेको छ। एउटा सरकारको कमजोरी र अर्को मानिसहरूको मानसिकता हराएको सूचना, यो दुइटै बडा डरलाग्दो छ यहाँ कहानी। 2-3 महिना अगाडि मेरो हजुरआमालाई पिट्युटरी एक्युमेट्री यानि कि एउटा ब्रेन ट्युमरको समस्या देखिएको कारणले गर्दाखेरि धनगढीको एउटा हस्पिटलबाट यहाँ वीर हस्पिटलमा रिफर गरिएको थियो। जुन सिलसिलामा मैले त्यहाँको वीर हस्पिटलको डाक्टरहरूलाई देखाउँदाखेरि उहाँहरूले सही डायग्नोसिस छ र यसको ट्रिटमेन्ट चाहिँ एकदमै सजिलो छ, हामीले कन्टिन्युसली गर्दै आइराखेको अपरेसन हो भनेर चाहिँ क्लेम गर्नुभयो। र जाँच गर्ने क्रममा सानोदेखि सानो जाँचहरू पनि त्यो वीर हस्पिटलमा छैन। यो तपाईँहरूलाई लाग्ला कि नेपालमा स्वास्थ्य व्यवस्था पनि छ, सबै ठिक छ, स्कुल कलेजेसहरू, तर जबसम्म तपाईँहरूलाई यस्तो कुराहरूले टच गर्दैन तबसम्म तपाईँहरूलाई यो कुराहरू रियलाइज हुँदैन। त्यसपछि सानो तपाईँको 400-500 पर्ने टेस्टहरू पनि त्यहाँ व्यवस्था रहेनछ। र त्यसपछि भनौँ न टेकु हस्पिटल अनि तपाईँको तिलगङ्गाबाट सबै कुराहरू, डकुमेन्ट्सहरू, अब त्यो रिपोर्ट्सहरू, फाइल्सहरू जम्मा गरेर बुझाउने क्रममा बुझाइसकेपछि ल बेड भर्ना गर्नुपर्छ है भनेर चाहिँ जब उहाँहरूले भन्नुभयो, ठिक छ, अपरेसनै गर्नुपर्ने भएपछि त कसैले गर्दैन भन्छ र ल ठिक छ गरौँ भनेर भन्दाखेरि 2-3 दिनपछि तपाईँको त्यहाँ नयाँ बिल्डिङमा भर्ना गर्न जाने क्रममा तपाईँले त्यहाँ लाइन देख्नुभयो भने तपाईँ अचम्म लाग्छ क्या तपाईँलाई, कस्तो व्यवस्था हो। साँच्चीकै यदि कोभिडको बेला जस्तो समस्या आएको थियो यो देशमा हस्पिटल्सहरूमा अहिले पनि त्यही समस्या आएको छ, जुन एउटा बिरामीले उपचार पाउन समयमा सक्दैन। त्यहाँ तपाईँको बेड भर्ना गर्नलाई पनि यति लाइनमा कुर्नुपर्ने हुन्छ, यति लाइनमा बस्नुपर्ने हुन्छ, त्यो भनेर एउटा विद्यार्थीले भनेर तपाईँको साध्य छैन। जुन मान्छेले भोगेको छ त्यो मान्छेलाई एक्चुअलमा थाहा छ यो कुराहरू। र यो मात्र होइन, तपाईँको त्यहाँ भर्ना गर्नलाई पनि मान्छेहरूले कतिजनासँग कुरा गर्नुपर्ने अवस्था रहेछ, त्यो त्यहाँ गएको मान्छेलाई मात्र थाहा छ। र करिब 5 बजेतिर भाग्यवश एउटा बेड खाली रहेको थियो, त्यो बेडमा भर्ना गऱ्यौँ। अब मान्छेको एउटा रोग डायग्नोसिस भइसकेपछि उहाँहरूको निड कति हो, कति महिनामा अथवा कति डेजभित्र चाहिँ तपाईँको अपरेसन हुनुपर्ने हो भन्ने त पहिल्यै हुनुपर्ने हो नि, त्यो पनि छैन। तपाईँले सुन्नुभएको कुरा सही हो। जब 2 हप्ताभित्र तपाईँको यो अपरेसन हुनुपर्ने हो भन्ने डाक्टरले भनिसकेपछि किन 4 हप्ता लाग्छ त? त्यसको क्वेसन म गर्न चाहन्छु। र यति मात्र होइन, तत्कालीन स्वास्थ्य मन्त्री पनि आउनुभयो, त्यहाँ एक्सपायर भएका औषधिहरू पनि हेर्नुभयो र के छ छैन, के छैन त्यो कुराहरू ल्याउनु पर्यो भन्ने एउटा देखावटी चाल के त्यहाँ गएर हेरे जस्तो गरेर व्यवस्था फेरि त्यस्तै छ, तर गएर त्यहाँ म पनि छु है यहाँ सुधारमा भन्ने एउटा त्यो मिडियामा देखाउनुको लागि एक दिन आएर त्यो कसैले के हुनेवाला छैन। साथीहरू, 2 हप्तामा हुने अपरेसन यदि 4 हप्ता लागिराखेको छ भने बिरामीको अवस्था कस्तो हुनसक्छ? एउटा नर्मल मान्छे पनि त्यहाँ अरू अरू डिसअर्डरहरू लागेर, अरू अरू रोगहरू लागेर त्यहाँ अवस्था एकदमै गम्भीर भएको मैले महसुस गरेको छु। र त्यो मात्र होइन साथीहरू, औषधि किन्ने सिलसिलामा यदि तपाईँ जानुभयो भने तपाईँलाई एउटा प्यारासिटामोल पनि दिँदैन, दिँदैन होइन, मिल्दै मिल्दैन। त्यो दुःख कसले भोग्नु परेको छ? हामी जनताहरूले। भनेपछि यो व्यवस्था चेन्ज गर्ने कुनै मान्छे आएको छ? छैन। तब पनि मान्छे हामी खुसी छौँ भन्छ, तर जुन दिन तपाईँको घरको मान्छेलाई बिरामी रोग लाग्छ कुनै, त्यो दिन तपाईँलाई थाहा हुन्छ, तपाईँलाई लाग्छ यो व्यवस्था साँच्चीकै असहजीकरण। भनेपछि तपाईँको यो मात्र होइन, मलाई सबैभन्दा नराम्रो लागेको भनेको के हो भन्दाखेरि मान्छेलाई सूचनाको हक जुन हुनुपर्ने हो त्यो छँदा पनि छैन, हुँदा पनि हुँदैन। डाक्टर आउने बेला पेसेन्टको गार्जियनले त्यहाँ हुनु हुँदैन, अथवा पेसेन्टको रिलेटिभ्सले अथवा कुनै पनि जुन मान्छे त्यहाँ केयर गर्न गएको छ उसले चाहिँ त्यहाँबाट टाढा जानुपर्ने रे डाक्टर आउँदाखेरि। त सोध्ने कसले? हामीले बिरामीलाई सोध्ने कि के भन्नुभयो डाक्टरले भनेर? कमसेकम एकजना त उभिन पर्ने हो नि, त त्यो पनि छैन। र अर्को कुरा, त्यहाँ जब अपरेसनको लागि डेट दिन्छन् एक दिन अगाडि तपाईँको यो औषधिहरू चाहियो भनेर भन्छन्। रातोरात मान्छेहरूले ब्लड जम्मा गर्छ, तपाईँको औषधिहरू किन्छ, अपरेसनमा चाहिने सबै इक्विपमेन्ट्सहरू किनेर राख्छ। त्यसपछि इन्फर्मेसन के आउँछ तपाईँको, यदि एउटा यो अपरेसन गर्ने सिलसिलामा इनकेस यदि धेरै अप्ठ्यारो नै भइहाल्यो भने हामी एउटा औषधि युज गर्छौँ जसको नाम हो ड्युरासेल, जुन औषधि नर्मली बाहिर पाउँदैन, तर हाम्रै मान्छे यहाँ हुन्छ र उसले लिएर आउँछ। कस्तो कहानी सुन्नुहोस् त। र त्यो हुन्छ कि हुँदैन भन्ने कुरा हामीले कसरी थाहा पाउने? उनीहरूले युज भएको छ भन्यो भने हामीले कसरी प्रुफ माग्ने त भन्ने क्वेसन आउँदैन। र त्यसको कस्ट सुन्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। It cost 40,000, 38,000, जुन मान्छेले 5-6 महिनामा नर्मल एभरेज मान्छेले कमाएको रकम, जसको इन्फर्मेसनै छैन, त्यसमा कसरी पे गर्ने मान्छेले? यो व्यवस्था चेन्ज गर्नको लागि यदि तपाईँ साँच्ची नै चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोला र त्यहाँसम्म पुगाउनुहोला जहाँसम्म यसको आवश्यकता रहेको छ। किनभने अहिलेको समय चुप लाग्ने समय होइन। आफ्नो लागि र आफ्नाका लागि र आफ्नो स्वतन्त्रताका लागि बोल्ने समय हो र यस्तो कुरामा म चुप लाग्नेवाला छैन। जब जब यस्तो समस्या आउँछ म आफ्नो आवाज उठाइराख्नेछु। साथीहरू, भिडियोलाई सेयर गरिदिनु होला र त्यहाँसम्म पुगाउनु होला जहाँसम्म ती मान्छेहरूलाई यतिको पनि भ्याल्यु थाहा छैन, ह्युम्यानिटी भन्ने के हो, र त्यहाँसम्म पुगाउनु होला जहाँसम्म यसको आवश्यकता छ। र आशा छ यो परिवर्तन हामीले छिट्टै ल्याउनेछौँ र यो परिवर्तनका लागि हामी लड्नेछौँ फेरि, र शान्तपूर्वक र भरोसापूर्वक हामीले परिवर्तन ल्याउनेछौँ। अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि नयाँ भिडियोहरू लिएर आउनेछु, तबसम्म कुरेर बस्दिनु।